हेलो नमस्ते। बिहिबार मार्केट 18 अङ्कले वृद्धि भएर एन्ड भएको छ भने 8.5 अर्ब 8.5 अर्बको कारोबार भएर बन्द भएको छ। मार्केटमा केही अगाडि अब पोजिटिभ सेन्टिमेन्टहरू देखिन थालेको हो त, अब के यहाँबाट बढ्दै बढ्दै नै जाने हो त, फेरि बुल रन रिज्युम हुने हो त, के हो त सिनारियो, हामी अब डिटेलमा कुरा गर्छौँ। सुरुमा चाहिँ के हेरौँ भन्दाखेरि मार्केटमा जे होस् बिहिबार चाहिँ राम्रै वृद्धिको छाँटकाट देखायो क्या, बिहिबारदेखि नै वृद्धि हुने हो कि भन्ने हिसाबले पनि छाँटकाट त देखायो होइन। जे होस् राम्रैसँग दिनभरि नै बढेर नै एन्ड भएको छ होइन, 187वटा कम्पनी बढेको छ। अब मार्केटमा हामीले यहाँ क्यान्डल हेरौँ होइन, क्यान्डल हेर्ने हो भने राम्रै क्यान्डल हो, यसलाई नेगेटिभ क्यान्डल होइन होइन, यो पोजिटिभ क्यान्डल हो, विथ भोल्युम पनि राम्रो आएको छ। तर हामीले अब मैले भन्दै आएको छु अझै पनि यो लेभलमा यो ग्रिन क्यान्डल फर्म हुनुभन्दा अगाडि पनि मैले एउटा रेड क्यान्डल अझै एक्सपेक्ट गर्छु है, एउटा राम्रै खालको रेड क्यान्डल चाहिँ 40-50 पोइन्टको गिरावटवाला रेड क्यान्डल चाहिँ म अझै एक्सपेक्ट गर्छु भनेर कुरा गरेको थिएँ। यदि त्यो भएन भने यही लेभलमा अडिएर ग्रिन क्यान्डल विथ भोल्युम आउनुपर्छ भनेको थिएँ। अब ग्रिन क्यान्डल विथ भोल्युम चाहिँ आएको छ होइन। अब के अब किनिहाल्ने हो त भन्दाखेरि होइन है, अब यो लेभलमा उफ्रेर किनिहाल्नुपर्छ भन्ने छैन, हामीले यो लेभलमा वेट गर्नुपर्ने हुन्छ। अब यहाँ सबैलाई बढ्छ भन्ने लागेको बेला यो बढ्छ नै भन्ने चाहिँ हुँदैन होइन। अब हामीले चाहिँ यो लेभलमा चाहिँ वेट गर्नुपर्ने हुन्छ। यहाँनिर जुन अब फेयर भ्यालु ग्यापको कुरा गरौँ होइन, अब यहाँनिर लिक्विडिटी लिएको जोन भनौँ, यहाँनिर पनि ग्याप ओपनिङ भएर फेरि यो जोनमा फेरि आएर अनि माथि गएको थियो नि त होइन। अब यो जोन यो क्रुसल जोन छ कि यसमा चाहिँ हामीले वेट गर्नै पर्ने हुन्छ है। अब यो लेभलमा आउँछ भन्ने चाहिँ अझै पनि इन्ट्याक्ट नै छु म चाहिँ, मेरो विश्लेषण अनुसार चाहिँ यो अझै पनि यो लेभलसम्म चाहिँ टच गरेर पनि जानुपर्ने चाहिँ हो है। अब हामीले हामफालिहाल्नुपर्ने चाहिँ होइन। अब पोजिसनल ट्रेडिङ गर्नेहरूलाई अलिकति बिग मनी होइन, अब जस्तै बिग मनी भन्नाले एज इन सिआरमा करोड करोडमा चाहिँ खेल्नेहरूले चाहिँ अब बिस्तारै इन्ट्री लिँदै जाँदाखेरि पनि फरक नपर्ने एरिया चाहिँ हो यो होइन। अब हामी जस्तो अलिकति सानो लगानीकर्तालाई चाहिँ यो यसमा अहिले इन्ट्री लिइहाल्नुपर्छ भन्ने चाहिँ जरुरी चाहिँ देखिँदैन है। हामीले अझै पनि यो जोनलाई चाहिँ वेट गर्न सक्ने स्थितिमै छौँ। अब यो बढेर माथि गइहाल्ने पनि होइन होइन, हामीले वेट गर्न सक्छौँ। एक दुईवटा क्यान्डल पोजिटिभ फर्म भयो भन्दैमा चाहिँ हामफालिहाल्नुपर्छ भन्ने जस्तो चाहिँ अहिलेको अवस्थामा देखिँदैन। अब यत्रो घटेकोमा अलिअलि बाउन्स दिनु त्यसलाई नर्मल मानिन्छ। अब यसले चाहिँ के एउटा चाहिँ निश्चित गर्यो भन्दाखेरि अब यो धेरै चाहिँ घट्दैन है, किन भन्दाखेरि यहाँनिर यही जोनमा दुईवटा ग्रिन क्यान्डल फर्म भएको छ। अब यहाँभन्दा धेरै चाहिँ घट्दैन होइन। हाम्रो अब घट्ने जोनसम्म म्याक्सिमम् यही देख्छु कि म चाहिँ है, यही जोनसम्म चाहिँ आउँछ कि जस्तो देखिन्छ अहिलेको स्थितिमा होइन। अब आएन भने अब बिस्तारै एक हप्ताभरिमै राम्रै क्यान्डलहरू फर्म हुँदै माथि माथि गयो भने त अब इन्ट्री गर्नुपर्ने पनि हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ इन्ट्री अझै पनि भइसकेको चाहिँ पोजिसन लिने बेला अझै पनि भइसकेको जस्तो छैन स्मल लगानीकर्ताहरूको लागि। अब भनिहालेँ अघिको जस्तै अलिकति ठुलो लगानीकर्ता हुनुहुन्छ भने चाहिँ बिस्तारै इन्ट्री गर्ने बेला पनि यही नै जोन हो होइन, यही जोनमा त हो नि। अब एकैचोटि सबैमा हाम फाल्न पनि सकिँदैन होइन, वेट गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यही जोनमा चाहिँ इन्ट्री गर्दै जाँदाखेरि चाहिँ बेटरै हुन्छ उहाँहरू जस्तोलाई। ठिक छ, अरू त पोजिटिभ नै छ मार्केटमा, करेक्सन नर्मलै हो, करेक्सन आउँछ, प्रफिट बुकिङ गर्नु नै भनेको यो फर्स्ट रेड क्यान्डलमा होइन। अब त्यसपछि मार्केट राम्रै घट्यो पनि, अब त्यसपछि अब यहाँनिर आइपुग्दाखेरि चाहिँ केही अड्किन खोजेको अडिन खोजेको जस्तो देखिरहेको छ। अब यसलाई पोजिटिभ सिग्नलै मानौँ र हामीले चाहिँ यो जोनमा चाहिँ टार्गेट गरेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ है। नेप्सेको कुरा गर्दाखेरि हाइड्रो पावर सेक्टर हेरौँ है। अब धेरैजनाको यहाँनिर लगानी हाइड्रो पावरमा जे होस् धेरैजनाको इन्भल्भमेन्ट पनि हुन्छ होइन। अब यसमा चासो पनि धेरै हुन्छ। अब हाइड्रो पावरमा हेर्दाखेरि चाहिँ एउटा पोजिटिभ क्यान्डल फर्म भएको छ विथ राम्रै भोल्युम है। अब हामीले यसमा पनि यो तल अलिकति S1 support पनि यहीँ छ, प्लस यो जोन पनि यहीँ छ होइन। यहाँनिर अब ग्याप हेर्ने भने छ होइन, राम्रै ग्याप पनि छ। त्यही भएर यो जोनसम्म अझै तल अझै आउन सक्छ जस्तो देखिन्छ। दुई चार दिन लो क्यापहरूले बढाउन सकिन्छ जस्तो देखिन्छ होइन। जस्तै हामीले सिक्लेस हेरौँ, मकर हेरौँ होइन, अनि जस अलिअलि गर्दै लो क्यापहरूमा मोमेन्टम आउन खोजेको जस्तो चाहिँ देखिरहेको छ। जुन चाहिँ हामीले माइक्रो फाइनेन्समा देख्यौँ नि, दुई चार दिन अलिकति लो क्याप माइक्रोमा चाहिँ मोमेन्टम आएको जस्तो देखिएको थियो। अनि एक दुईवटा चाहिँ अलिकति हाई क्याप पनि चलेको स्थिति थियो होइन। अब त्यस्तै अहिले पनि एक दुईवटा चाहिँ हाई क्याप पनि चलिरहेको छ होइन। हाइड्रोमा एलइसी होइन, अब वरुण केकेएचसी हेर्ने हो भने यिनीहरू चलिरहेको छ। प्लस मोमेन्टम चाहिँ लो क्यापमा पनि देखिएको जस्तो छ। त्यसले अलिकति अप लग्यो भने पनि फेरि करेक्सन आउँदाखेरि चाहिँ हाई क्याप उठाउनु पर्ने हुनसक्छ। यसलाई पनि अझै वेट गरौँ होइन। अब लो क्यापमा एकदम 72 घन्टाको सार्प ट्रेडिङ गर्न सक्नुहुन्छ होइन भने चाहिँ लो क्यापमा छिर्न सकिन्छ होइन। अब कुनै कुनै इन्डिभिजुअल हाई क्यापहरू चाहिँ माथि जान सक्छ, त्यो अब हिँड्न थालेको अथवा हिँडिसकेको छ भने चाहिँ त्यसमा छिर्न सकिन्छ होइन। तर अब ओभरअल हाइड्रो पावरमै पोजिसनल ट्रेडिङ लिने हो भने चाहिँ अझै पनि यसमा अझै टाइम भइसकेको छैन जस्तो देखिन्छ। अलिकति तल यतातिरसम्म आउँछ कि जस्तो पनि देखिन्छ है। यसलाई अझै वेटै गर्नुपर्ने स्थिति छ। हाइड्रो पावरमा हाम फालिहाल्नुपर्ने अवस्था चाहिँ छैन। जे होस् पोजिटिभ सिग्नल चाहिँ यो लेभलमा आयो होइन। अब यहाँसम्म आउला कि भन्ने अझै पनि पोसिबिलिटी चाहिँ छ, त्यही भएर यसलाई वेटै गरौँ है। अब इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर चाहिँ अब मैले यो लेभलदेखि नै मेरो फेभरेट यो सेक्टर हो होइन। यो लेभलदेखि नै मैले किन्नु किन्नु नै भनेको थिएँ। प्लस अब यो लेभलमा आइपुग्दाखेरि ओभरअल नेप्सेमै करेक्सन आएको स्थितिमा चाहिँ अब यसमा पनि प्रफिट बुकिङै भनेर भनेको थिएँ। अब यसमा यो अहिले पनि स्टिल मेरो फेभरेटै छ होइन। अब यहाँनिर पोजिसनल ट्रेडिङको लागि इन्ट्री गर्ने बेला चाहिँ लगभग यही पोजिसन नै हो जस्तो देखिन्छ है। यसमा चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ अबको दिनहरूमा पोजिटिभ नै हुनुपर्ने जस्तो देखिन्छ होइन। यसमा पोजिसनल ट्रेडिङको लागि चाहिँ बेस्ट अपर्च्युनिटी आइपुगेको जस्तो देखिन्छ है। यसलाई चाहिँ हेर्न सकिन्छ है। अब यहाँनिर कन्सोलिडेट पनि भयो, प्लस दुईवटा ग्रिन क्यान्डल पनि सेम नेप्सेमा जे भइरहेको त्यही नै भइरहेको छ यसमा होइन। अनि त्यही भएर चाहिँ हामीले यसमा पोजिसनल ट्रेडिङको लागि उपयुक्त नै देख्छौँ। अब स्क्रिप्टहरूको कुरा त पहिलेदेखि नै भिडियो हेरिरहनेहरूलाई त थाहा नै छ होइन। अब त्यो कुरा किन गरिरहनु पर्यो र। अब हामीले चाहिँ यो S1 level पनि यहीँ छ, घट्यो भने पनि यो लेभलतिर होइन, अब S1 भन्दा अलिकति माथि अथवा S1तिर चाहिँ इन्ट्री गर्ने हिसाबले, प्लस अहिले पनि अलिअलि इन्ट्री गर्न सकिने हिसाबले चाहिँ इन्भेस्टमेन्ट सेक्टर ठिक छ है। इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ डराउनु पर्ने स्थिति चाहिँ छैन। अब यो अघिल्लो हाई ब्रेक गर्न जाँदै थियो होइन, अनि अब केही डाउनफल आएको छ, करेक्सन आएको छ, यसलाई नर्मली हेरौँ। अब यहाँनिर आइपुग्दाखेरि चाहिँ हामीले फेरि इन्ट्री लिनुपर्ने जोनमा चाहिँ लगभग यही जोन हो कि, लगभग मैले यो जोन चाहिँ इन्ट्री लिनुपर्ने जोनै हो कि है। यो जोनमा चाहिँ इन्ट्री लिन सकिन्छ पोजिसनल ट्रेडिङको लागि है। इन्भेस्टमेन्ट सेक्टर चाहिँ अहिले पनि स्टिल मेरो फेभरेट सेक्टरमै रहेको छ। म्यानुफ्याक्चरिङ सेक्टर हेरौँ। म्यानुफ्याक्चरिङ सेक्टरमा यो घटिरहेको बेला बल्ल एउटा ग्रिन क्यान्डल चाहिँ फर्म भएको छ, विथ राम्रै भोल्युम पनि छन चाहिँ छ। तर अब फर्स्ट ग्रिन क्यान्डलमै चाहिँ किन्नै पर्छ भन्ने चाहिँ होइन। एक दुई दिन ग्रिन क्यान्डल फर्म हुँदैमा हामीले इन्ट्री लिइहाल्नुपर्छ भन्ने चाहिँ होइन होइन। हामीले अब यो तलको यो जोन छ नि, जुन 7460 55 60 लेभलतिरसम्म चाहिँ यहाँनिर फर्स्ट यो सपोर्ट छ होइन। अब यो सपोर्टसम्म चाहिँ आउँछ कि जस्तो देखिन्छ। यहाँसम्म आउँदाखेरि कस्तो रियाक्सन दिन्छ त्यो पहिला हामीले हेर्नुपर्छ। त्यसपछि अब पछि त्यसलाई पनि ब्रेक गरेर तल गयो भने त फेरि अब यो S1 को जोनमा यो पिभट पोइन्टको सपोर्टमा पनि छ, प्लस यो पहिलेदेखि हामीले कुरा गर्दै आएको यो जोन पनि छ, त्यहाँसम्म चाहिँ फेरि आयो भने अनि त्यसपछि बल्ल पोजिसनल ट्रेडिङको लागि अथवा सर्ट स्विङको लागि चाहिँ एकदम हेर्न सकिन्छ। त्यतिखेर चाहिँ अहिलेको लागि चाहिँ यसमा छिरिहाल्नुपर्छ, इन्ट्री लिइहाल्नुपर्छ भन्छ होइन। यसमा अझै वेट एन्ड वाच गर्न सकिन्छ है। यसमा अझै पनि तल आउने ठाउँ चाहिँ छ है। माइक्रो फाइनेन्स सेक्टर हेरौँ। माइक्रो फाइनेन्स सेक्टर विगत 4 दिनदेखि बढी चाहिँ रहेकै छ होइन। अब यसमा प्रमुख भूमिका चाहिँ लो क्याप माइक्रो फाइनेन्सले खेलेको छ। अब जस्तै हामीले घटेको दिन, आजको यो बिहिबारको दिनमा घटेको स्टक छ नि, युएसएलबी, समाज, यिनीहरू बढिरहेको स्थिति थियो होइन। यो विगतको 3 दिनको क्यान्डलमा चाहिँ बढेको स्थितिमा थियो, यो दिन चाहिँ घटेको छ होइन। तर अब हेर्ने हो भने चाहिँ त्यही लो क्यापले चाहिँ अलिकति माथि उठाइरहेको जस्तो देखिन्छ। हाई क्यापमा अझै पनि सबै हाई क्यापमा माहौल बनिसकेको छैन। माइक्रो फाइनेन्सको अब लो क्याप र हाई क्याप भनेर हामीले दुईवटा कुरा गर्छौँ होइन। अब एउटा लो क्याप चाहिँ अब 10 ल्याक्सभन्दा लो भएको जुन पब्लिक सेयर छ नि, उनीहरूलाई चाहिँ त्यसलाई चाहिँ लो क्याप भनेर कुरा गर्छौँ भने 10 ल्याक्सभन्दा बढी पब्लिक सेयर भएकोलाई चाहिँ हामीले हाई क्याप भनेर कुरा गर्छौँ समग्रमा होइन। त्यो अनुसार चाहिँ हाई क्यापमा अझै पनि माहौल आइसकेको चाहिँ छैन। हामीले यसलाई अब यहाँनिर पुगेपछि फेरि पुल ब्याक आउला होइन, लो क्यापहरूमा सेलिङ आउँदाखेरि चाहिँ फेरि पुल ब्याक आउला र अनि त्यसपछि बल्ल अनि हाई क्यापमा माहौल बन्न सक्ला कि जस्तो देखिन्छ। यसलाई अझै वेट गरौँ। हाई क्यापमा अझै माहौल छैन। लो क्यापमा खेल्नेहरूले 72 घन्टाको ट्रेडिङ गर्न सकिन्छ भने चाहिँ यसमा अझै पनि छान्न सकिन्छ होइन स्टक्सहरू चाहिँ। तर अझै पनि यसमा चाहिँ जुन अब हामीले कुरा गर्थ्यौँ नि पहिला एफएमडिबिएल होइन, मेरो आरएसडिसी यस्तो स्टकहरू, त्यसपछि जेबिएलबी, एनएमएफबिएस, यिनीहरूमा अझै पनि माहौल बनिसकेको जस्तो छैन। त्यही भएर चाहिँ अझै यसलाई पनि वेट गरौँ। अब यसमा अलिकति पुल ब्याक 2-4 दिन आयो भने त्यसपछि चाहिँ त्यो स्टकहरूमा पनि माहौल आउन सक्छ। त्यसको लागि चाहिँ रेडी भएर बस्नुपर्ने स्थितिमै छौँ है। यो माइक्रो फाइनेन्स पनि अब नेगेटिभ त छँदै नै छैन होइन।
यस्तो राम्रो बढिरहेको स्थितिमा फेरि पुलब्याक आएर तल आउँदाखेरि चाहिँ हामीले कतिसम्म आउँछ त्यही अनुसार हेरेर चाहिँ पछि इन्ट्रीको लागि कुरा गर्छौँ। अहिलेको लागि चाहिँ अझै पनि यसमा पनि माहौल बनिसकेको छैन। अब त्यो लो क्याप त भनिहालेँ, त्यसमा चाहिँ हेर्न सकिन्छ। अदर सेक्टर हेरौँ। अदर सेक्टरमा अब यो घटिरहेको स्थितिमा दुईवटा back to back green candle चाहिँ फर्म भएको छ विथ ठिकठाकै भोल्युम छ होइन। अब यसमा पनि अब यो घटिरहेको स्थितिमा हल्का बाउन्स आउने बित्तिकै यसमा उफ्रिनुपर्छ भन्ने चाहिँ छैन, यसमा इन्ट्री लिनुपर्छ भन्ने चाहिँ छैन। अब यसमा अझै पनि तल झर्ने ठाउँ चाहिँ छ, एस1 सपोर्ट पनि तलै छ होइन, 2415को लेभलतिर छ। भनेपछि हामीले अझ यसमा पनि पुलब्याक लिन सक्छौँ। अब ओभरअली हामीले हेर्ने हो भने सबैमा अलिअलि घट्ने ठाउँ चाहिँ छ। नेप्सेको कुरा गर्दाखेरि प्लस इन्डिभिजुअल सेक्टरहरूमा हेर्दाखेरि पनि अझै घट्ने ठाउँ चाहिँ छ है भने जस्तो देखिन्छ। त्यही भएर नेप्से र ओभरअल सेक्टरमै चाहिँ अझै वेट गर्न सकिन्छ जस्तो चाहिँ देखिन्छ है। यसमा चाहिँ अब इन्ट्री लिइहाल्नुपर्छ भन्ने कुनै सेक्टरमा पनि अहिलेसम्म देखिसकेको चाहिँ छैन, एउटा इन्भेस्टमेन्ट सेक्टर बाहेक होइन। त्यसमा केही थोरै थोरै इन्ट्री लिन सकिने देखिन्थ्यो अब भने अरूमा चाहिँ त्यस्तो इन्ट्री लिइहाल्नुपर्छ जस्तो चाहिँ देखिँदैन होइन। त्यही भएर हामीले ओभरअलमै वेट चाहिँ गर्न सकिन्छ जस्तो देखिन्छ है अहिलेको स्थितिमा हेर्दाखेरि चाहिँ। यसमा पनि त्यही नै भयो, यसमा पनि अझै हामीले वेट गरौँ, एउटा दुईवटा ग्रिन क्यान्डल फर्म हुँदैमा हामीले इन्ट्री लिइहाल्नुपर्छ भने छैन। अब यही लेभलमा अडेर बस्छ अथवा यही लेभलबाटै माथि माथि बिस्तारै बिस्तारै गर्दै जान खोज्छ भने चाहिँ त्यतिखेर इन्ट्री लिन सकिन्छ। तर अहिलेको स्थितिमा होइन, अब यो पहिलाको विगतको हेर्ने हो भने पनि एकैचोटि बढ्ने अनि घट्ने, फेरि एकैचोटि बढ्ने, त्यस्तो स्थितिमा चाहिँ अहिले इन्ट्री लिइहाल्नुपर्छ भने चाहिँ देखिँदैन है। यो बिस्तारै जान्छ भन्ने पनि देखिँदैन, प्लस अहिले इन्ट्री लिनुपर्छ भन्ने पनि देखिँदैन। यसलाई अझै वेट गर्न सकिन्छ है। होटेल इन्डेक्स हेरौँ। होटेल इन्डेक्स हामीले सरसर्ती हेर्ने हो भने बुलिस रनमा छ, हुन त सबै इन्डेक्सै छ, यो पनि बुलिस रनमै छ होइन। अब यसमा इन्ट्री लिनको लागि अझै फेभरेट चाहिँ भइसकेको छैन होइन। अब यो माथि विक पनि देखाइरहेको छ नि त, माथि अप्पर विक पनि छ, यसमा अझै घट्ने हो कि जस्तो पनि देखिन्छ। भोल्युम पनि त्यति ठिकठाकै मात्र आएको छ, यसमा पनि अझै वेटिङ गेमै खेल्नुपर्ने स्थिति छ है। यसमा पनि पार्सियल इन्ट्री लिन सकिन्छ होइन। यसमा र इन्भेस्टमेन्ट सेक्टरमा अलिकति मैले पोजिटिभ देखेको चाहिँ यसमा थोरै थोरै पार्सियल इन्ट्री लिन चाहिँ सकिन्छ, तर अब फुल इन्ट्रीको लागि अझ यसमा पनि वेटिङै गर्नुपर्ने स्थिति जस्तो देखिन्छ। जस्तै हामीले यो लेभल छ नि 6767 एरियातिर चाहिँ अझै पनि आउँछ कि जस्तो देखिन्छ है। अब यो अप्पर विक पनि फर्म भइरहेको छ, प्लस भोल्युम पनि त्यति ड्रास्टिकल्ली बढेको पनि छैन कि यो है। त्यही भएर चाहिँ हामीले यसलाई वेट गरौँ, तल्लो लेभलमा आइपुग्न खोज्छ भने चाहिँ यसमा पनि इन्ट्री लिन सकिन्छ। यो र इन्भेस्टमेन्ट सेक्टर चाहिँ अहिलेसम्म ठिक देखेको छु, प्लस माइक्रो फाइनेन्स पनि ठिकठाकै देखिन्छ है अघि भनेको अनुसार है। यसमा पनि पोजिसनल ट्रेडिङको लागि अझै पनि उपयुक्त भइसकेको छैन, प्लस सर्ट ट्रेडिङको लागि पनि एकदम उपयुक्त भइसकेको चाहिँ स्थिति देखिँदैन। हामीले अब कि त अगाडि नै बढ्न खोज्यो भने चाहिँ अब राम्रै ग्रिन क्यान्डल विथ भोल्युमसहित अगाडि बढ्यो भने चाहिँ इन्ट्री लिन सकिन्छ होइन। तर अहिलेको स्थितिमा त्यो हुन्छ जस्तो पनि देखिँदैन। प्लस ओभरअल नेप्सेमै करेक्सनको आकलन गरिरहेको स्थितिमा मैले चाहिँ यसमा पनि अब त्यो भयो भने त यसमा पनि बढ्ने कुरा त भएन होइन, यसमा पनि त्यसमा करेक्सन आउन सक्ला, यसमा पनि वेटिङै गरौँ है। डेभलपमेन्ट ब्याङ्कको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्क हामीले अब यो ग्रिन क्यान्डल छ नि यहाँनिर राम्रो किनबेच चाहिँ भएको छैन। अब यसलाई फेयर भ्यालु ग्याप भनौँ जे भनौँ होइन, अब यो लेभलसम्म चाहिँ आउँछ भन्ने चाहिँ देखिन्छ है। अब यो लेभलसम्म चाहिँ हामीले वेट गरौँ, यसलाई अझै किन्ने बेला चाहिँ भइसकेको चाहिँ देखिँदैन है। अब यो जुन यो लेभल छ नि, अब यहाँनिर एउटा रेड क्यान्डलमा चाहिँ यो एरियामा खेलेको थियो, अब यसमा रिजेक्सन दिइहालेको थियो होइन। त्यसपछि यो लेभलमा राम्रोसँग प्ले हुन पाएको पनि छैन, प्लस अब यो लेभलमा फेयर भ्यालु ग्याप पनि छ होइन। त्यही भएर चाहिँ हामीले यो लेभलसम्म चाहिँ आउँछ जस्तो देखिन्छ, हामीले चाहिँ कुर्न सक्छौँ है यसलाई। 5760 होइन, 5700 अनि 5800, 5760 त्यतातिर चाहिँ हामीले त्यहाँसम्म चाहिँ कुर्न सक्छौँ जस्तो देखिन्छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि अझै वेटमै राखौँ है यसलाई पनि, ओभरअल नेप्सेको जस्तै यसलाई पनि वेटमै छ। अब किन्ने अवस्था चाहिँ अझै भइसकेको छैन, यसलाई वेटमै राख्न सकिन्छ। ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टर अब विगतको 4 दिनदेखि यो लेभलमा इन्ट्याक्टै छ, स्टेबल भएर बसेको जस्तो देखिन्छ होइन। भोल्युम पनि ठिकठाकै छ है। तर अब हामीले हेर्ने भने यहाँनिर फेयर भ्यालु ग्याप छ होइन, प्लस अब यो जोनमा राम्रोसँग प्ले हुन पनि पाएको छैन। अब यो पिभटको पी पोइन्ट पनि ब्रेक गरिसकेको स्थिति पनि हो होइन। अब तल आउँछ कि जस्तो देखिन्छ, अझ यसमा पनि वेटिङै गर्नुपर्ने छ है। अब राम्रो जुन आइरहेको छ नि फाइनेन्सियल रिपोर्टहरू, अब त्यसले माथि लान्छ कि लाँदैन त्यो चाहिँ 1-2 दिनमा हामीले देखि नै हाल्छौँ होइन। तर अहिलेको स्थितिमा चाहिँ हामीले अझै पनि वेटिङै गेम खेल्नुपर्ने छ स्थिति यो यसलाई हेर्दाखेरि होइन। अब यो जोनमा आउँछ, यो यहाँसम्म आउँछ जस्तो चाहिँ देखिन्छ होइन। 1433 35 यस्तो लेभलमा चाहिँ आइपुग्नु पर्ने हो जस्तो देखिन्छ अहिलेको स्थितिमा चाहिँ।
अब यदि फाइनेन्सियल रिपोर्टले सपोर्ट गर्दै गर्दै गयो भने चाहिँ अब त्यो नआउन पनि सक्छ होइन। अब इमोसनल कुरा त हो नि होइन, जुन हामीले मार्केटमा देख्छौँ। अब सेन्टिमेन्टको कुरा पनि हुन्छ, अब सेन्टिमेन्ट पोजिटिभ हुँदै गयो भने माथि बढ्न पनि सक्छ। तर अहिलेको स्थितिमा त्यो माहौल चाहिँ अझै देखिसकेको छैन। इन्डिसिजन क्यान्डल पनि फर्म भइरहेकै छ है। ग्रिन क्यान्डलमा इन्डिसिजन, रेड क्यान्डलमा राम्रै घटिरहेको स्थितिमा चाहिँ यसलाई अझै इन्ट्रीको लागि अझै उपयुक्त भइसकेको छैन जस्तो देखिन्छ है। यसलाई पनि अझ हामीले यसमा तल तल नै छ, यसलाई वेट गर्न सक्छौँ। 1430, 1425, 1435 यस्तै लेभलतिर आइपुग्दाखेरि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यदि फाइनेन्सियल रिपोर्टले सपोर्ट गरेन भने है, यो ब्याङ्किङ सेक्टर पनि अझै वेट एन्ड वाचमा राख्न सक्छौँ। ओभरअल नै सेन्टिमेन्ट त्यस्तै नै देखिरहेको छ है। अब ओभरअल हामीले कुरा गर्दाखेरि सबै सेक्टरहरूमा त्यस्तै नै फर्मेटमा बगिरहेकै छ होइन। त्यही भएर हामीले चाहिँ अझै नेप्से प्लस ओभरअल सेक्टर जुन इन्भेस्टमेन्ट, होटेल्स अनि माइक्रो फाइनेन्स बाहेक अरूमा चाहिँ अझै वेटिङ गर्नुपर्ने जस्तो देखिन्छ होइन। त्यही भएर चाहिँ हामीले अब ओभरअल पनि त्यही हो है, इन्डिभिजुअल सेक्टरमै त्यही देखिरहेको छ भनेपछि नेप्सेमा पनि त्यही देखिन्छ नै होइन। त्यही भएर चाहिँ हामीले अझै वेट गरौँ, नेप्सेलाई पनि अलिकति तल आउनु दिउँ। यो 2700 जुन यो 60 होइन, 2760देखि 75 यस्तै 90सम्मको लेभलतिर आउन दिउँ, आउँछ जस्तो देखिन्छ होइन। अब त्यही हिसाबमा चाहिँ हामीले वेटिङ गेमै खेल्नुपर्ने स्थिति छ। ओभरअल पोजिटिभ नै हो होइन। अब त्यहाँसम्म चाहिँ आउँछ अनि त्यसपछि चाहिँ बाउन्स ब्याक गर्छ भन्ने नै आकलन चाहिँ अहिलेसम्म मेरो रहेको छ है। अब ओभरअल बुल रन चाहिँ बुल रनै हो, त्यसमा अब त्यो त अब पहिलेदेखि नै भन्दै आएको छु, त्यसमा दुविधाको विषय भएन होइन। अब हामीले इन्ट्री राइट टाइमको लागि चाहिँ भेटाउँछौँ कि भन्ने हिसाबले मात्र कुरा गर्दाखेरि चाहिँ यहाँसम्म चाहिँ आएर इन्ट्री चाहिँ यतिखेर यो लेभलतिर चाहिँ हुनसक्छ है भन्ने जस्तो सिनेरियो चाहिँ देखिन्छ। हामीले त्यतिखेर नै कुरा गरौँला। अहिलेको लागि केही डराउनु पर्ने, आत्तिनु पर्ने होइन, हौसिनु पर्ने केही पनि स्थिति तिनटै नै स्थिति छैन। हामी जोस डिसिप्लिन भएर यो लेभलसम्म चाहिँ आउँछ कि भनेर कुरौँ। अब दुई चार दिनै राम्रै मोमेन्टम देखाएर माथि जानै खोज्यो होइन, रेड क्यान्डल पनि धेरै अब तल नआइकन माथि नै रेड क्यान्डल अडिएर त्यसरी नै भोल्युमसहित अगाडि गयो भने चाहिँ अब इन्ट्री लिनुपर्ने हुन्छ, हामीसँग विकल्प हुँदैन। अब त्यो नभइसकेको स्थितिमा होइन, त्यो हुने छाँटकाट पनि देखिँदैन है। अब ग्रिन क्यान्डलमै राम्रो भोल्युम त आएको छ, तर ग्रिन क्यान्डलमा राम्रो क्यान्डल चाहिँ फर्म भएको छैन। अब त्यो हुने स्थिति देखिँदैन, त्यही भएर चाहिँ अझै तल आउँछ कि जस्तो देखिन्छ। ओभरअल नेप्से कुरा गर्दाखेरि पनि अनि है हामीले इन्डिभिजुअल सेक्टर कुरा गर्दाखेरि पनि त्यही स्थिति छ। त्यही भएर चाहिँ हामीले यो लेभलसम्म चाहिँ कुर्नै पर्ने हुन्छ जस्तो देखिन्छ है। ल यति नै भन्दै आजको मार्केट एनालाइसिसको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद। भिडियो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला।